तपाईँ यहाँ खराब काम गर्नुहोस्, तपाईँलाई कसैले प्रश्न सोध्दैन। तपाईँ दिन ढाडै 10चोटि जेल परेका गुन्डालाई टीका लगाएर पार्टी भित्र्याउनुहोस्, तपाईँलाई कसैले प्रश्न गर्दैन। 10चोटि जेल परेका गुन्डालाई तपाईँ उम्मेदवार बनाउनुहोस्, तपाईँलाई कसैले प्रश्न गर्दैन, अझ तपाईँ गएर त्यसैमा भोट हाल्नुहुन्छ। खराब काम गर्दाखेरि प्रश्नै उठ्दैन, राम्रो काम गर्दाखेरि चाहिँ पाइला पाइलामा हामीले राम्रो काम गरेका हौँ है भनेर प्रमाणित गर्दै हिँड्नुपर्छ। के समाज बनाएको हामीले? राम्रो काम गर्दा चाहिँ पाइला पाइलामा मैले खराबी गरेको छैन, मैले राम्रै गरेको हुँ भनेर प्रमाणित गर्दै हिँड्नुपर्छ। र त्यसैको शिकार हामी पनि भएका छौँ। म फेरि पनि भन्छु, यो देशमा इमानको राजनीति स्थापित गर्न, यो देशलाई 10 देखि 20 वर्षको अवधिमा समृद्धिको बाटोमा लम्काउन हामी जे जस्ता मान्छेहरू आएका छौँ, हामी कसै विदेशीको पैसाले राजनीति गरेर राति रातभरि आफैलाई निन्द्रा नलाग्ने गरेर ऐनामा दारी काट्दाखेरि आफ्नै अनुहार कुरूप हुने गरेर हामी यो देशमा राजनीति गर्दैनौँ। त्यो कुरा तपाईँहरू प्रश्न हुनुहोस्। हामीसँग अहिले ब्याङ्कमा 40-50 लाख रुपियाँ छ जम्मा। हामीले बारम्बार अहिले विदेशमा बस्ने र स्वदेशमा बस्ने नेपालीहरूलाई अपिल गरिराखेका छौँ, हामीलाई आर्थिक सहयोग गरिदिनुहोस् भनेर, र उहाँहरूले गरी पनि राख्नु भएको छ। आज पनि रहर लाग्छ भनेदेखि तपाईँहरूसँग छ भने 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ माग्न हामीलाई लाज लाग्दैन। ऊ त्यहाँ डोनेसन बक्स छ, यहाँ खानिदिने चियाको पैसा र यो हलको पैसा मैले अस्ति पनि विकासजीलाई सोधेको थिएँ, पर्छ भनेदेखि हामी खर्च गर्छौँ भनेर भनेका थियौँ। त्यहाँ डोनेसन बक्स छ, डोनेसन बक्समा तपाईँहरूले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ हालिदिँदा कोही पनि गरिब हुँदैन, हालिदिन सक्नुहुन्छ। हामी त्यसरी चल्छौँ र पछि पनि त्यसरी हामी त्यसरी विदेशीको पैसा लिएर विदेशीको दास बनाइएको मुलुकलाई फेरि पुरानो गौरव पुनर्स्थापित गर्न लागेका मान्छेहरू फेरि विदेशीको पैसा लिएर विदेशीको दास भएर हामी राजनीति गर्न आएका होइनौँ। क्रिस्चियनिटीको कुरा, नेपालको संविधानले वर्जित गरेको काम हामी गर्ने, किन गर्ने? फेरि संविधानलाई उल्लङ्घन गरेर हामी सुसंस्कृत राजनीति गर्छौँ भन्ने किन गर्ने? र हामी हाम्रा परम्परागत मूल्य मान्यताको जगेर्ना गर्नुपर्छ, परम्परागत मूल्य मान्यतालाई सम्मान गर्नुपर्छ, किनभने यो समाजका केही एकदमै बलिया पक्षहरू छन् र त्यो बलियो पक्ष हाम्रो धर्म र संस्कृतिसँग जोडिएको छ र त्यो जोडिएका बलिया पक्षहरूको सम्वर्धन गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त्यसरी कसैको पैसा लिएर धर्म परिवर्तन गराएर अथवा यहाँ घुस खाएर अथवा पर्दा पछाडिको खेल रचेर राजनीति गर्न आएका होइनौँ। हामीले भन्ने यति नै हो, हाम्रो बाँकी आउँदा वर्षहरूमा हामीले गर्ने आचरणले हामीले आफूलाई प्रमाणित गरिहाल्छौँ। त्यति बेला प्रश्न गर्न सकिन्छ। तर मलाई दुःख के लाग्यो भने ठुल्ठुला नियुक्ति पाएका, परिपक्वता हासिल गरेका, शिक्षा हासिल गरेका व्यक्तिहरूले आएर प्याच जब त्यस्ता कुराहरू बोल्छन्, त्यसले हाम्रो समाजको एउटा पक्षको साँच्चीकै चित्रण गर्छ। एकजना प्राध्यापकले मलाई सिधै नेपाललाई भारतमा गाड्नुपर्छ भन्ने उहाँ होइन भनेर टेलिभिजनको अन्तर्वार्तामा भनिदिनु भयो, सोसल मिडियामा भाइरल भयो। मैले भने मलाई ती प्राध्यापक भन्दा पनि ती प्राध्यापकले पढाउने विद्यार्थीको दया लाग्यो भनेर भने, किनभने प्राध्यापक भनेको पिएचडी गर्ने भनेको र प्राध्यापन गर्ने भनेको फ्याक्ट्सहरूलाई, तथ्यहरूलाई अत्यन्त सूक्ष्म ढङ्गबाट विश्लेषण गरेर निचोड निकाल्न सिकाए जब तपाईँले त्यो विशिष्टता हासिल गर्नुहुन्छ त्यति बेला तपाईँले पिएचडी गर्नुहुन्छ, त्यति बेला तपाईँ विश्वविद्यालयको प्राध्यापक बन्नुहुन्छ। तथ्य चेकै नगरिकन प्याचा आएर त्यस्तो बोलिदिने प्राध्यापकले आखिर कस्तो विद्यार्थी उत्पादन गर्छ? यो समाजमा यस्ता समस्याहरू छन्। त्यसो हुनाले ती समस्याहरू, ती आरोपहरूको पछाडि तपाईँहरू नलाग्दिन म तपाईँलाई हार्दिक अपिल गर्छु। धेरै धेरै धन्यवाद।